लागि भएको थियो। अब यसमा दुइटै पक्षको गल्ती देखेको छु मैले।
राजापक्षले आन्दोलन गर्न पाउने नपाउने?
त्यो त पाइन्छ नि, कहाँ यो आन्दोलन शान्तिपूर्ण आन्दोलन जसले पनि गर्न पाउँछ।
हस्, केपी सर।
हस्, धन्यवाद।
केशव सरलाई बोल्न दिउँ न हो।
सर नमस्कार हजुर, सबै साथीहरूलाई नमस्कार।
होइन, बोल्नुहुन्छ कि केशव सर बोल्नुहुन्छ कि न? ल के हो केशव सर, पहिला केशव सरले बोल्नु पर्यो।
यो अहिले।
ल माथि हुनुहुन्छ, हजुर नै बोलिदिनु रे, यहाँ त साह्रै विद्रोह होला जस्तो।
बोलौँ त, बोलौँ सबै साथीहरूको अनुमतिले है। तपाईँहरू फेरि लामो बोल्छ भन्नुहुन्छ, म आज लामो चाहिँ बोल्दिनँ।
बोलिदिउँ सर, बोलिदिउँ है।
लामो नै दिए पनि हुन्छ सर।
छोटै बोलौँ न सर आजको यति विषयमै।
होइन होइन, छोटकरीमा बोल्छु ल। राजावादीले आन्दोलन गर्न पाउने कि नपाउने? पाउने, त्यो उनीहरूको अधिकार हो। तर विश्वव्यापी मान्यता के हो भने आफ्नो अधिकार प्रयोग गर्दै गर्दा अझ अरूको अधिकार हनन गर्न पाइँदैन, यो कुरा पनि हो है। अब आज भएको के हो, हामीले धेरै अगाडिदेखि चर्चा गर्दै आइराखेको आन्दोलनको तयारी नपुगेको, आलो काँचो, उग्र चाहिँ नि मान्छेहरूबाट निर्देशित। किनकि आन्दोलनको लागि तयारी गर्नुपर्छ क्या। कस्तो तयारी? यो लहरले होइन। यो आजको आन्दोलन चाहिँ यो केही उग्र मान्छेहरूको लहरले गरिएको आन्दोलन हो। आन्दोलनको तयारी कसरी गर्नुपर्छ भने यसको प्रक्रिया के हो, कहाँबाट सुरु गर्ने, यसको व्यवस्थापन कसरी गर्ने, त्यहाँ लजिस्टिक व्यवस्थापनदेखि लिएर अनेक कुराहरूको व्यवस्थापन हुन्छ, साना साना कुराहरूको, जस्तो माइक होला, अब मञ्च होला, के के होला होइन, गाडी होला, के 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 को व्यवस्थापन गर्नुपर्छ। रोड म्याप के हो? चरणबद्ध आन्दोलन हुन्छ। आन्दोलन भनेको एकैचोटि गएर चाहिँ भुङ्ग्रामा हाम फाल्ने होइन अथवा आगो लाउने होइन। पहिला कुन चरणको आन्दोलन हुन्छ, त्यसले गर्दा त्यसले सुनवाई भएन, सुनेन भनेदेखि जसको विरुद्धमा आन्दोलन गरियो त्यसले सुनेन भने दोस्रो तहको कडा आन्दोलन के हुन्छ, भएन भने निर्णायक आन्दोलन के हुन्छ, रोड म्याप हुनुपर्छ भनेको छ। आजको राजावादीहरूले रोड म्याप दिएका छन्, हामी यो भएन भने यो गर्छौँ, यो भएन भने यो गर्छौँ। योभन्दा अगाडिका आन्दोलनहरूमा रोड म्यापहरू हुन्छन्, चरणबद्ध आन्दोलन हुन्छन्, त्यो के पनि छैन है। अनि यो कार्यक्रमलाई कसरी अगाडि बढाउने, अनि व्यवस्थापनकै कुरामा घुसपेठियाहरूलाई कसरी रोक्ने? आन्दोलन भनेपछि त्यहाँ साधु पनि जान्छन्, चोर पनि जान्छन् होइन, के अरे चाहिँ ठुला पनि जान्छन्, साना पनि जान्छन्, अनि चाहिँ त्यहाँ चाहिँ आपराधिक मनोवृत्ति भएका मान्छेहरू पनि जान्छन्। कहिले चाहिँ आगो लाग्ला र अनि कसो घर फुटाउला भन्ने मान्छेहरू स्वाभाविक रूपमा जान्छन्, आपराधिक मान्छेहरू। तिनीहरूलाई कसरी रोक्ने, कार्यकर्ताको कुन पङ्क्ति परिचालन गर्ने, कस्तो स्क्वाड बनाउने, त्यस्तो हुन थाल्यो भने त्यो स्क्वाडले त्यो आपराधिक मान्छेहरूलाई कसरी चाहिँ किक आउट गर्ने, यी सबै आन्दोलनको व्यवस्थापन गर्ने विधि प्रक्रियाहरू हुन्छन् क्या। त्यो नगरिकन हिरोइजम मैले भनिदिन्छु अनि जनताले आएर चाहिँ ढुङ्गामुढा गर्छ अनि त म हिरो बन्छु भनेर गरिएको लहडी आन्दोलन हो यो। यस्तो आन्दोलनबाट राजा पुनर्स्थापित पनि हुन सक्दैनन्, त्यो राजालाई राम्रोसँग थाहा छ, तर त्यो एउटा तरङ्ग ल्याउन खोजेको मात्रै है। अनि घुसपठिया रोक्न सकेनन्, त्यसले गर्दा लुटपाटका घटनाहरू भए, त्यो देखियो। दुर्गा प्रसाईको आन्दोलनको यो हाँक्ने उनको हैसियत पनि छैन र अनुभव पनि छैन। पहिलो पटक उनले गरेको आन्दोलन बल्खुमा म पनि गएको थिएँ, त्यहाँ त माइकको व्यवस्था नगरिकन भाषण गर्न पुगेका थिए यार। यस्तो पनि हुन्छ आन्दोलनको व्यवस्थापन? माइकै छैन भनेर 1 घन्टा 1.5 घन्टा कुरेर अनि बल्ल कसले माइक ल्याइदियो, अनि एकछिन त्यहाँ भाषण गरेका थिए होइन। त्यो लेभलको हो नि त उनको व्यवस्थापन कौशल होला। व्यवसायमा उनीहरूले राम्रो नि अनि त्यो तिर्नु पर्दैन भनेर चाहिँ नि आन्दोलन गर्दै हिँड्ने, त्यहाँबाट उदाएका होइनन् र, त्यहाँबाट हिरोगिरी गरेका होइनन् र तिनले होइन। त्यस्ता मान्छेलाई फेरि कमान्डर बनाइदिए पछाडि के हुन्छ? बाँदरलाई लिस्नु लाग्यो भने के हुन्छ? त्यही भएको होइन। अब अर्कोतिर सरकारको कुरा हेरौँ, त्यो जसको घर तोडफोड भयो, आगलागी भयो, उसको घरमा पस्नका लागि के सरकारले चाहिँ अनुमति लिएको थियो? के एरेन्जमेन्ट गरेको थियो? जसको घर अग्लो छ त्यसको घरमा माथि बसेर चाहिँ अनि गोली चलाउने, असुर ग्यास हान्ने, जे भए पनि त आन्दोलनकारीले नक्सा हेरेर आगो बाल्छ त सर?
अनि भएछ चाहिँ के भन्दाखेरि त्यो घरको चाहिँ साइडबाट हजुर मैले
आन्दोलनकारीले नक्सा हेरेर आगो बाल्छ त? जहाँ सिसा देख्यो त्यहीँ ढुङ्गा हान्यो, होइन? ल त्यो कुरा छोडिदिउँ होइन।
त्यही त मैले त्यही भन्ला, त्यो घर चाहिँ मारमा परेछ, त्यो घरको चाहिँ ढोका उता साइड गल्लीपट्टिबाट रहेछ, अनि फ्रन्टपट्टि त्यो ढोका भएको सटर भएको चाहिँ त्यो घरमा परेछ, त्यहीँबाट माथि छिर्दैछन् यतापट्टि आन्दोलनकारीहरू, पुलिस उतापट्टिबाट छिरेको छ है।
अनि अर्को अब दोषीको कुरा म छोट्याउँछु। अर्को कुरा चाहिँ आन्दोलन त्यो दुर्गा प्रसाईको पारा त्यो गाडीले मिचेर चाहिँ नि पुलिसलाई पेल्न खोजेर गएको त हामीले देखिहाल्यौँ। अनि आन्दोलन गर्न पाइन्छ क्या? सरकारले तपाईँलाई बोल्नै दिएन, एउटा क्षेत्र दिएन, जम्मा हुन दिएन, तपाईँले बोल्दा बोल्दै गोली हान्यो, लाठी बर्सायो भने चाहिँ डेफिनेटली त्यो 101% सरकारको गल्ती हो। तपाईँलाई चाहिँ एउटा ठाउँ दिँदैछ भने के गाडीले ठेलेर बानेश्वरमा गएर त्यो सिधै न्यु खोजेको कि हिरोगिरी गरेको त्यो? यो के साउथ इन्डियन मुभी हो कि आन्दोलन गरे हो कि साउथ इन्डियन मुभीको सुटिङ हो भने त्यही भन्नु पर्यो। मान्छे पनि हेर्दा साउथ इन्डियन नै जस्ता छन् होइन। अनि त्यसो गरे पछाडि त्यो त राज्य हो, राज्य हातमा डन्डा लिएर कहिले मौका पाउला र थाप्ला बजारौँला भनेर बसेको ठाउँसम्म अनि गइदिए पछाडि थाप्लोमा चाहिँ कसको पर्यो? जनताको थाप्लोमा डन्डा पर्यो। त्यो सरासर तिनको त्यो हो, बोल्नु पर्यो। तिनको उचाइ घट्ने हो कि त्यो के ठाउँ बोल्दाखेरि हो के हो, त्यसको पछाडि के हो, किन त्यो भड्क्यो। अब सायद मान्छे यति गर्न सक्दैन, अब यो ठेलठालै होइन, मान्छेहरूले चाहिँ होइन, त्यो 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 देखिन्छ। अब आजको आन्दोलन के भयो भन्ने मेरो निष्कर्ष चाहिँ आजको आन्दोलन राजावादी आन्दोलन कमजोर भयो। यो यस्तो अपराधी वितण्डा गरेर जनताको समर्थन पाउन सकिँदैन र जनताको समर्थन बिना आन्दोलन सफल हुँदैन होइन। सफल हुने छाँट त पहिले पनि थिएन, आजबाट झन् कमजोर भयो पहिलो कुरा। अर्को कुरा भनेको चाहिँ यो भ्रष्ट सरकारले अब दोष चाहिँ दुर्गा प्रसाद लगायत राजावादीको टाउकोमा थोपर्ने मौका पायो। यो अपराधीहरू भनेर अब भोलिबाट चाहिँ हामीले हाम्रा नेताका चाहिँ नि एकदम चाहिँ क्षुद्र गालीहरू सुन्न पाउँछौँ, हामीले सुन्न थालिसक्यौँ। र मेरो समग्र निष्कर्ष चाहिँ यस्तो आन्दोलन गर्नुभन्दा नगर्नु राम्रो। यस्तो आन्दोलनले जनतालाई बलियो होइन कमजोर बनाउँछ। ल धन्यवाद। मेरो विचार।
म त केही जान्दैन केशव सरले भन्नु, म देखेको सोही थाहा। अब नजान्ने मान्छेले के बोल्ने र देखेको सोही थाहा त गरेँ राइट लगाइदिएँ मैले।
ल ठिक छ, तपाईँले अन्तिममा किनेको स्क्रिप्टको के छ
मेरो नराम्रो 950 किनेको 12 बजे।
जिस्काएको तपाईँलाई जिस्काएको मात्रै नबोल्नु।
हजुर हजुर, नमस्कार नमस्कार, म बिजी थिएँ त्यही भएर बोल्न पाइनँ है।
ए हस् म्याम, हस्, ल खुसी म्याम, ल ओके, बल्ल बल्ल तपाईँले
अनि आजको आन्दोलनमा मेरो धारणा चाहिँ के छ भने केशव सरसँग एकदमै 100% एग्री होइन। अनि म यो सरकारलाई पनि दोष दिन्छु कि, किनकि उसले पहिले नै जस्तो हाम्रो संविधान त यो 2072 के अरे 62 भन्दा पछाडिको नयाँ संविधान हो नि त। यो संविधानले त श्रीमान गम्भीर नेपाली भनेर भन्न त दिँदैन होला नि त, होइन र? हाम्रो के अरे राजा रानी मुटुभित्र समाउँछु भन्ने गाना, यही गाना गाइरहेको थियो, त्यति बेला उसले समाउनु पर्थ्यो नि त, आजको यो घटना नै हुन्थेन नि त, होइन? त्यो त अराजक भयो नि त, त्यो त आन्दोलन गर्दै नगर त भनेको छैन नि त, गर, तर कति आन्दोलन गर्ने, कसरी गर्ने, त्यो त त्यो दुर्गा प्रसाईमा हुनु पर्थ्यो नि त। त्यो चाहिँ गलत हो। आजको आन्दोलनले अरू त दुर्गा प्रसाई भनेको त एउटा फटा मान्छे हो, त्यो त 100% फटा, त्यो गतिलो हुँदै होइन। कहिले माओवादी, कहिले के अरे एमाले, अब अहिले राजावादी छ, भोलि उस्तै पऱ्यो भने काङ्ग्रेस पनि हुन बेर लाउँदैन उसले, त्यस्तो मान्छे हो होइन त्यो मान्छे भनेको। अनि अर्को कुरा के भयो भने आजको आन्दोलनले अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने पनि अब झन् पतन हुने भयो क्या, मैले देखेको कुरा चाहिँ। अनि अरू अब यो आन्दोलनले खासै नेप्सेमा चाहिँ असर गर्दैन भन्ने मलाई चाहिँ त्यस्तो लागेको छ है। ल यति।
हस्, ल धन्यवाद।
सर नमस्कार है।
खोइ एचपिवाईजी, एचपिवाईजी हजुर
सर नमस्कार है। सर नमस्कार है।
अब राजावादीको आन्दोलन त झनै कमजोर हुने भयो कि यो आउँछ भन्ने यो दिवा सपना, पहिले पनि दिवा सपना थियो, अब त झनै।
आन्दोलन
ठिक छ म्याम, त्यतातिर चिन्ता नगर्नु, जे गर्छन् त्यसमा।
खुसीजी काङ्ग्रेस एमाले मिलन के को के राजा होइन खावा दिने हुन्न ढुक्क हुनुहोस्।
ए भन्नु न बाग्लुङ दाइ कहाँ बिचार दिनु, हाम्रो एचपिवाईजी बोल्दै हुन्थ्यो जस्तो लागेको थियो।
होइन, म बोल्दैछु सर, के बोलाउनु न बोलाउनु
ए ओहो ल तपाईँ अहिले बोल्नु भएन, बोलाएको मैले, ल बोल्नुहोस्।
होइन, बोलाउनु भएन भने त मलाई बोलाउनु त केशवजीलाई बोलाइदिनु भयो, म छोडिदिन्छु बोलाएर बसेँ। यो वास्तवमा यो आन्दोलन के को लागि र कसरी गर्ने लागि यो सरकार पक्षले के सोच्नुपर्छ भने पहिला पनि गोर्खा एउटा थियो, गोर्खा दल भन्ने, त्यति बेला पनि आतङ्क मचाएको थियो, यस्तो आतङ्क हुनसक्छ है भनेर यो सरकार जिम्मेवार गैर जिम्मेवार तरिकाबाट यस्तो हुनसक्छ है भनेर अनुमान गर्न पर्थ्यो, त्यो अनुमान गरेन। र अहिले 2072को संविधानले मौलिक हक मञ्चमा आफ्नो विरोध कुराहरू राख्न छुट दिएको छ। सरकारले पनि सायद त्यसो सोच्यो होला, त्यसरी नै आन्दोलन हुनुपर्ने। यो आन्दोलनको जग्गाले अग्रसरता लिएको थियो, जो मृत्युवरण भयो त्यसमा। अब भोलि पछिको आन्दोलन के, भोलिको आन्दोलन के, उहाँले चाहिँ शहादत पर्नु भयो, उहाँको शहादतप्रति हार्दिक श्रद्धाञ्जली छ, परिवारप्रति समवेदना छ। र हामीले पनि के सोच्नु पर्यो, हामी पनि पार्टीका कार्यकर्ता र झोले भएर बस्नु भएन। हामीले हाम्रो बाटो, हाम्रो स्कुल, हाम्रो पौवाहरू, हाम्रो राष्ट्रिय गौरवका आयोजनाहरू बनाउन हामीले पनि जुनसुकै सरकारमा बसे पनि त्यसलाई झकझगाउनु पर्यो। र अब हामी के गर्नु पर्यो भने जुन दलमा छौँ त्यही दलका साथीहरूले त्यही दललाई खबरदारी गर्नु पर्यो। अर्को दलले गरेर यो विपक्षीले गर्यो भने यो तुहाइदिन्छ नेताहरूले। हामी यो बाटो बनेन त त्यहाँ त काङ्ग्रेस मात्रै हिँड्दैन, त्यहाँ एमाले मात्रै हिँड्दैन, सबै हिँड्ने हो नि, त्यहाँ सबैको बाटो, सरकार आफ सबैको, देश सबैको। यो कुरामा हामी सोच्नु पर्यो। यो जबसम्म यो सोचिँदैन भने न सरकारले पनि यो सधैँ आन्दोलन गरिदिने, सरकार पनि यो भाग्ने ठाउँ आउँछ कि जब विकास मात्र कुरा हुन्छ भने सरकारलाई बाध्यता हुन्छ, सबैलाई जागिर दिने बाध्यता हुन्छ, अथवा रोजगारी गर्ने वातावरण खोलिदिनु पर्ने बाध्यता हुन्छ। यो कुरामा हामी सोच्नुपर्छ। र रह्यो सवाल अब यो पत्रकारको व्यक्तिको घरमा गएर आन्दोलन गरेर हान्ने, त्यो जिम्मेवारी त आन्दोलनकर्ताले लिनुपर्छ। त्यसको कसले गरेको यदि होइन भने त्यो फला हामीले गरेको होइन, विज्ञप्ति निकाल्नु पऱ्यो, त्यसलाई कारवाही गर्नु आन्दोलनकारीले भन्नु पऱ्यो होइन। यो मैले चाहिँ यो देखेको छु है। र यो पत्रकारहरूको यो चाहिँ नि उसमा भवनमा तोडफोड गर्ने यो पनि अलिक गैर जिम्मेवारी कुरा हो। यसलाई पनि अलिकति कसैले दिन्छ अब भोलिदेखि एक्सनमा होइन। अब यो अलिकति गैर जिम्मेवारी आतङ्कवादी भयो, यो आतङ्क व्यक्तिको चाहिँ यो हुनुभयो, प्रमाणसहित बोल्नु पऱ्यो कि विश्वसनीय। अब यो त नेताले यो अविश्वसनीय त्यसै माइनस भइहाल्छन् भनेर सोचे होला होइन। अब यो
सर तपाईँको आवाज काटिए।
यो आन्दोलन कसले गरेको त्यो जिम्मेवारी लिनु पऱ्यो क्या। आन्दोलन त आन्दोलनकारीले जिम्मेवारी लिनु पऱ्यो। जस्तै आतङ्कवादीले मैले गरेको यो आतङ्क मैले गरेको भन्छ नि आतङ्कवादीले, त्यसपछि यो आन्दोलन गर्ने मान्छेले जिम्मेवारी लिनु पऱ्यो। शहादत गर्ने प्रति हाम्रो समवेदना छ, यसप्रति सरकारले पनि अलिक चनाखो भएर हेर्नु पऱ्यो। सरकारले गोर्खा दलले जसरी पहिला चाहिँ आतङ्क मचाएको थियो, पहिला 14-15 सालतिर कति सालतिर हो, त्यस्तै गरी यो सरकारले अब यो राजाबादीले फेरि यहाँ पनि आन्दोलनमा यस्तो गर्छ चनाखो हुनुपर्थ्यो, त्यो भएन, त्यो साह्रै ठुलो कमजोरी हो होइन। व्यक्ति घरमा आगजनी गर्ने यो त विध्वंसकारी हो। यो आन्दोलनकारीले यो आन्दोलनको जिम्मा लिनुपर्छ कि चाहिँ त्यसलाई कारवाही गर्नु पर्यो भन्ने विज्ञप्ति निकाल्नुपर्छ। यो कसले भने छुट्याउनु जरुरी छ। यो सायद अब एक दिनमा छुट्टिएला, यो भन्न चाहन्छु। धन्यवाद।
साह्रो चाहिँ अलि हुँदैन होला है, किनभने सरकार भने पछाडि विरोध पनि नगरौँ के पनि नगरौँ भन्ने होइन, तर विरोध गर्न पाइन्छ। तर विरोध गर्नेहरूको बल, नैतिक बल चाहिँ कति हुनु पर्यो भने तपाईँलाई आज लगेर सरकारले
गाली गर्ने नि भएन कि गुरु, कि आफूमा क्षमता हुनु, मैले क्षमता छैन गाली गर्ने, अनि अर्काले गाली मात्रै गरेर विदेशमा गएर अनि नेपाल सरकारले गाली गर्ने नि पाइएन क्या गुरु।
ल ठिक छ, ठिक छ, त्यो तपाईँको विचारलाई मैले रेस्पेक्ट गरेँ। अब मेरो पनि कुरा सुन्नु नि त। तर आन्दोलनको चाहिँ उचाइ चाहिँ कतिखेर बढ्छ भने आज दुर्गा प्रसाईलाई अब समात्ने कुरा हुँदैछ, भोलि लगेर समात्न सक्छ, भोलि अर्कोलाई समात्न सक्छ, तर ती हाम्रा नेताहरू आन्दोलनमा गएका नेताहरूलाई समात्यो भने भोलि स्वतःस्फूर्त रूपमा सडकमा जनताहरू बढ्नुपर्छ, स्वतःस्फूर्त रूपमा बढ्दै जानुपर्छ।
त्यो भयो भने चाहिँ आन्दोलनमा दम छ रहेछ, यो आन्दोलनको उद्देश्य ठिक रहेछ, जनताले यसलाई सपोर्ट गरेको छ भन्ने हुन्छ। नत्र भने त्यो दुई चारजनालाई झ्यापझुप समातेर त्यो गरिदियो भने दमन, सरकारको त चरित्र नै दमन गर्ने हो होइन, चरित्र नै दमन गर्ने हो। अब कसैलाई राम्रो लागे पनि नराम्रो लागे पनि है, तर त्यो दमन गर्दाखेरि जनताले चाहिँ उल्टो काउन्टर दमन गर्छ सरकारलाई भने अनि बल्ल त्यो आन्दोलनको नैतिक बल हुन्छ, त्यो आन्दोलन चाहिँ सफल हुन्छ है। अब तपाईँहरू आफै आकलन गर्नुहोस्, यो दुई चारजना चाहिँ आन्दोलनमा लागेका नेतृत्व गरेका भनिएका मान्छेहरूलाई लगेर थुनिदियो भने जनता स्वतःस्फूर्त रूपमा सडकमा आउलान् कि नआउलान् तपाईँ आफै अनुमान गर्नुहोस् होइन।
केशव सरलाई चाहिँ के अनुमान छ केशव सरको यस विषयमा?
होइन, मेरो अनुमान त यो दुई चारजनालाई त्यो ठेगान लगाइदियो भने सामसुम हुन्छ जनताले त्यसरी, किनकि व्यवस्थापन नै छैन नि त।
तुइन्छ होला यसमा, तुइन्छ होला, दुई चारजना सुन्यो भने तुइन्छ होला।
भोलि जनता स्वतःस्फूर्त हिसाबले आए नै भने पनि हजुर होइन। हेर्नुहोस्, अब आन्दोलन कसैले गरेको आन्दोलन, यहाँ मान्छेले ज्यान दिएर गरेको आन्दोलन यो तुइन्छ रहन्छ भन्ने अधिकार ममा छैन। त्यस्तो गर्नु हुँदैन, त्यो त्यसरी भन्नु हुँदैन। यो पनि हामी हेर्नुहोस्, यो पनि एउटा मिडिया हो, यो पनि एउटा सामाजिक सञ्जाल हो, त्यसरी भन्नु हुँदैन। तर मेरो आफ्नो व्यक्तिगत विचार भन्ने हो भने त्यो कुनै रोडम्यापै नभएको आन्दोलन चल्दैन क्या। आन्दोलनमा पनि म्यानेजमेन्ट चाहिन्छ क्या, हरेक कुरामा म्यानेजमेन्ट चाहिन्छ। आन्दोलन जस्तो चिजमा झन् एकदमै चाहिँ नि एकदमै राम्रो म्यानेजमेन्ट चाहिन्छ। त्यो चाहिँ फिटिक्कै पटक्कै छैन। ल, यति चाहिँ मैले भन्न सक्छु।
अनि त्यसो भने त अनि आजको कमी कमजोरी सुधारेर पो फेरि अझ युनिफाइड भएर पो आउने हुन् कि?
ए सर, के अरे गीत गाउने मान्छेले सुसेली हाल्यो भने पनि थाहा पाइन्छ क्या, यसले कतिको गीत गाउँछ भनेर। तपाईँले सुसेली त सुनिहाल्नुभयो, गीत कस्तो गाउँछ आफै विचार गर्नुहोस्, यसमा मैले अरू केही पनि भनिनँ। त आन्दोलन सुरु भएको छैन, तोडफोड ढुङ्गा ल अरू केही गर्न सकेन, अरू केही गर्न सकेन।
मैले त
आन्दोलन गर्ने मान्छेलाई यहाँ आपराधिक मान्छेहरू आउँछन्, त्यहाँ विरोधी मान्छे गणतन्त्रवादीहरूकै लठैतहरू पनि आउन सक्छन् नि, सक्दैनन्?
बिल्कुल
10-20 जनालाई परिचालन गरेर ढुङ्गा हान भनेर लठैत पनि आउन सक्छन्। र तिनीहरूलाई कन्ट्रोल गर्ने स्क्वाड खोइ? हेर्नुहोस्, त्यो आपराधिक मान्छेहरू तपाईँहरू त्यो रिलमा त्यहाँ आइराखेको छ, भाइरल भएर आइराखेको छ, त्यो 20-30 जनाभन्दा बढी मान्छे छैनन्। तिनलाई 100 जनाको स्क्वाड बनाएर ल है त्यस्ता खालको भयो भने चाहिँ भोलि जनताबाट हामी तिरस्कृत हुन्छ, तिनलाई चाहिँ झ्याप समातेर चाहिँ ठाउँमा राख्नुपर्छ नि भनेर स्क्वाड बनाउनु पर्दैन।
यसको जिम्मेवारी सरकार पक्षको चाहिँ हुँदैन सर, त्यो भड्किन नदिने सरकार पक्षको जिम्मेवारी हुँदैन।
आउने मान्छे के हो? सरकार त चाहन्छ कि अलि भड्कियोस्, अलि चाहिँ नि त्यो चाहिँ नि हामीलाई यसो ढुङ्गा सुङ्गा एक दुईवटा लागोस्, अनि हामी चाहिँ दोष जति सबै तिनका टाउकोमा थुपारौँ, बल्ल मौका पाऊँ तिनका टाउकोमा लाठी बजारौँ। सरकार त कुरेर बस्या
अनि के सर,
कुन
कस्तो रमाइलो हुन्छ।
सरकार
नायक फिल्मको त्यो अमरीश पुरीले गर्दा हो त्यसो भए ए उसको मत छो मत छो इधर मत छो उधर मत छो, जसले त्यो दो चार गाडिए जसले त्यो वाला हो
भने कस्तो? अरे सरकारले त 10 त्यो हत्कण्डा, ल तपाईँ भन्नुहुन्छ त्यत्रो त्यहाँ ढुङ्गा मुढा गर्न थाले पछाडि पहिला सुरुमा त ढुङ्गा त एकैचोटि हजारौँजनाले हाने होइन होला नि, 5-6 जनाले हाने होला नि सुरुवात गरे।
होइन नि।
त्यो 5-6 जनालाई कर्याप झ्याप पार्यो भने त पुलिस एक्टिभ भयो भने त्यहाँ पहिला जल्न दिन्छ हेर्नुहोस् होइन, ढुङ्गा हानेर घर फुट्न दिन्छ।
भनेपछि सरकारको नि नियत थियो हिंसा भड्कियोस् भन्नेमा सरकारको नि नियत थियो।
ए सर, यो ट्याक्टिकल हो कि, यो ट्याक्टिकल हो, सरकार त त्यही नै चाहन्छ। अब अहिले अब हाम्रा चाहिँ सरकारमा बस्ने भ्रष्टहरूले अब खोक्न थालिहाल्छन्, अपराधिक यो गरेर दुईटा जनताको छोराको ज्यान गयो, जनताको घर जल्यो, जडीबुटी कम्पनीमा गएर आगो लाउने पब्लिक प्रपर्टीमा, जनताको ट्याक्सले किनेको गाडी जलाउने, पहिला जलाउन दियो, अब आफै ठुलो स्वर गर्छ। सरकार त यसै चोर हो नि।
होइन, त्यो त गृह मन्त्रालयले भनिसक्यो, गृह मन्त्रालयले भनिसक्यो यो अराजक भयो, यिनीहरूको जिम्मेवारी उनीहरूले लिनुपर्छ।
अनि
दुई चारजनालाई त के अरे पक्राउ पुर्जी पनि जारी गरिसक्यो होला। तर अब त्यो गर्दाखेरि भोलि अघि यहीँ भए जस्तै सबै सामसुम होला कि अथवा आज निक्लेका मान्छेहरू फेरि असन्तुष्ट भएर फेरि निक्लेलान् कि भन्ने कुरो हो क्या।
पहिलो कुरा त हेर्नुहोस्, पब्लिक जो कुनै नेतापट्टि लागेको होला नलागेको होला, पार्टीमा होला नहोला, त्यो सधैँ आन्दोलन जान सक्दैन। ऊ मान्छे हो, थाक्छ। आजै त्यहाँ जाने मान्छेहरूले एक एक भाटो कम्तीमा खाइसक्यो होला, भाटै नखाएको भए पनि दिनभरि कुद्या छन् होइन, ती थाक्छन्। त्यो नथाक्नको लागि त भित्रबाट ऊर्जा आउनुपर्छ आन्दोलन जाने मान्छेलाई।
दुर्गा प्रसाईलाई समातेर थुनिदियो भने मेरो नेतालाई थुन्यो, हामी भोलि जानुपर्छ। स्वतः स्फूर्त म जस्तो मान्छे पनि ए यस्तो नैतिक बल भएको मान्छेलाई थुन्यो भनेर भोलि भित्रबाट आओस् न, नत्र भने मान्छे थाक्छ नि सर, थाक्दैन?
श्री
स्वाभाविक हिसाबले हेर्नुहोस् न।
श्री सर जानुहुन्छ त दुर्गा प्रसाईलाई तपाईँलाई लाग्छ त मनबाट? प्रश्न यही हो कि सर।
हो, अब त्यो लाग्छ भनेदेखि त्यो आन्दोलन सफलताकोतिर छ। हरेक मान्छेलाई लाग्नु पर्यो, जसले टिभीमा हेरेका छन्, समाचार सुनेका छन्, जसलाई लाग्दैन भने त्यसमा नैतिक दम छैन भन्ने बुझ्नुपर्छ।
यो लाग्ने ओर्ने भने त घटनाक्रम आफै डेभलप हुने हो। हेर्नुहोस्, मैले देखा चाहिँ आन्दोलनहरूका चाहिँ घटनाक्रमहरू चाहिँ जहिले पनि पहिला कसैले सुरु गर्लान्। 62-63को आन्दोलनमा महिनौसम्म सात दल माइती घरमा उहिएर बसेका देखेको थियो, तर त्यो घटनाक्रम सुरु भएको हो क्या। अनि पछि डेभलप के भयो, त्यो कहाँ गएर टुङ्ग्यो भन्ने कुरा त त्यो पछि देखियो। तर पहिला चाहिँ हाँसो उठ्थ्यो त्यो माइती घरमा ती जम्मा हुने ती सात दलका नेताहरू देख्दाखेरि, सधैँभरि त्यो बाटो हिँड्दाखेरि देखिन्थ्यो। अब भोलि भोलि के डेभलप हुन्छ म भन्न सक्दिनँ, म जान्छु जान्न भन्ने कुरा पनि त्यो भोलिको डेभलपमेन्टले भने नि मैले यहाँ अघि नै भन्नुहुन्थ्यो, यहाँ आगजनी भयो भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, त्यो ऋतिक रोशन काण्डमा कसले नेतृत्व गरेर त्यत्रा आगजनी भए, त्यत्रा तोडफोड भए। भदौ 16को घटनामा त्यत्रा तोडफोड लुटपाट, पुरै काठमाडौँमा तोडफोड र लुटपाट आगजनी भयो, अब त्यो कसले नेतृत्व गर्यो, डेभलप के हुन्छ कसैलाई थाहा हुन्न क्या।
श्री सर, त्यो ऋतिक रोशन काण्ड र यसलाई यस्तो हो कि ऋषि सर, श्री सर, यो ऋतिक रोशन काण्डलाई तपाईँले योसँग तुलना गर्न मिल्दैन क्या। ऋतिक रोशन काण्ड भनेको स्वस्फूर्त रूपमा, सुन्नु न, त्यही त, त्यो स्वस्फूर्त रूपमा तुरुन्तै आवेगमा घटना भएको, यो चाहिँ पुरै प्री प्लान हो नि त।
तुलना भने होइन, मैले घटनाक्रमको डेभलप कसरी हुन्छ भने हो क्या।
तपाईँको कुनै पार्टीले कुनै अभियानले कार्यक्रम गरेको, कार्यक्रमको अघि केशव सरले भने जस्तो एजेन्डा हुन्छ, प्लान हुन्छ, त्यो होइन, त्यो प्लानमा भएको काम हो नि यो। अनि प्लानमा तपाईँको नेतृत्व गर्ने तपाईँको कमान्डर दुर्गा प्रसाईको नैतिक बल छ कि छैन त?
ल होइन त्यो भोलि के हुन्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ त्यसरी यो हुँ यहाँ हुँ भन्दिनँ, कसलाई सपोर्ट कसलाई विरोध भन्ने कुरा भने त्यो भोलि भोलि कहाँ के डेभलप हुन्छ त्यो अनुसारको धारणा बन्छ।
त्यो राजा ल्याउने प्रति उसको चाहिँ नि समाजमा।
मेरो चाहिँ यही हो भन्ने त्यसरी म अहिले केही भन्नेवालामा होइन। घटना यही हुन्छ अथवा यही सही यही गलत
श्रीजीले तपाईँले पनि आफ्नो धारणा भन्नु पर्यो नि, तपाईँ चाहिँ अर्कालाई सोध्ने मात्रै आगो मात्रै लाउने भएन नि, तपाईँको धारणा चाहिँ के हो भन्नु न, तपाईँको पनि त सुन्नु पर्यो नि।
केमा सर? अहिले मैले तिनवटा क्वेसन सोधेको है, के अरे एउटा चाहिँ जिम्मेवारीको कुरो होइन, अर्को गर्न पाउने कि नपाउने भन्ने कुरो हो। अब मेरो धारणामा चाहिँ गर्न मजाले पाउने, यिनीहरूले ल्याएको गर्न पाउने, विरोध गर्न पाउने, आफ्नो माग राख्न पाउने भनेर यिनीहरूले ल्याएको गणतन्त्रमा हो, त्यो गर्न पाउने उनीहरूले नम्बर 1। अनि जिम्मेवारीको कुरोमा मेरो इन्फर्मेसनमा आएअनुसार जनताको घरको धुरीमा बसेर, यो त उही सङ्कटकाल हुँदाखेरि मेरो अफिसको बिल्डिङको टपमा बस्थ्यो सङ्कटकाल हुँदाखेरि चाहिँ, नत्र जनताको घरको धुरी धुरीमा गएर पुलिस गएर बस्ने भन्ने थाहा थिएन। तिनकुने एरियाको रिङ्गै घरमा पुलिस बसेको भन्ने कुरा जानकारी पाएँ मैले, र उनीहरूले माथिबाट स्टेजमा अश्रु ग्यास हानेको भन्ने कुरा आयो। भनेपछि यसको भड्काउनलाई उद्वेलित सरकार थियो, भड्क्यो, उनीहरूको चाहना अनुसार हिंसा भड्क्यो। दुवै पक्ष जिम्मेवार हो आजको घटनामा, बराबरी जिम्मेवार, अझ सरकार पक्ष बढी जिम्मेवार, किन भन्दाखेरि उसले नियन्त्रण गर्नुपर्ने ठाउँमा भित्र बसेर लुकेर भड्कायो, नम्बर 1। अनि त्यो आकलन गर्न त्यसमा सजगता नहुनु आन्दोलनकारीको दोष हो, दुवै पक्षको दोष छ। उनीहरूले आन्दोलन गर्न नपाउने अथवा यिनीहरू चाहिँ ए यहाँ भनिन्छ नि जसरी हे यिनीहरू केही होइनन् अथवा यिनीहरूले आवाज निकाल्न पाउने होइन, संविधान छैन भन्ने कुराहरू चाहिँ म मान्दिनँ। संविधान कुनै पनि परिवर्तन त्यो संविधान हेरेर अहिले कसले भन्नुहुन्थ्यो यिनीहरूले अराजक बोले, ए बाबा सरकार पक्षले लेखिदिएको स्क्रिप्ट बोल्ने हो र आन्दोलन गर्ने मान्छेले होइन नि, आफ्नो कुरा बोक्ने हो। सीके राउतले पनि आफ्नो बोलेको हो, सबैले अब त्यहाँ उदाहरण कति दिने हो र, सबैले आफ्नो पक्षको कुरा बोल्ने हो, सरकारी स्क्रिप्ट बोल्ने होइन, कसैको फेभरको स्क्रिप्ट बोल्ने होइन। आन्दोलनमा जाने उनीहरूको माग राखेका हुन्, उनीहरूको माग जायज नजायज भोलिको रिजल्टले थाहा हुन्छ। उनीहरूले जिते उनीहरू जायज रहेछन्, हारे उनीहरू नाजायज रहेछन्। यति हो मेरो धारणा।
ल एउटा क्वेसन है, धेरै क्वेसनहरू आएकोले एउटा क्वेसन या त मोडरेटरले दिनु पर्यो या त अरूले दिए पनि हुन्छ है। मानौ कुनै जवाब दिने व्यक्ति चाहिँ सरकारको गृहमन्त्री भइदिएको खण्डमा त्यसरी दुर्गा प्रसाईले गाडी हुर्काएर एउटा ब्यारेक लागेको ब्यारेकलाई तोड्न खोज्दाखेरि गृहमन्त्रीको प्रतिनिधिको रूपमा रहेका त्यहाँका प्रहरी जवानहरूले के गर्नु पर्थ्यो भन्ने मेरो क्वेसन हो। कसले दिन चाहन्छ?
म भनौँ अशोक सर,
भन्नुहोस् भन्नुहोस् सर, भन्नुहोस्।
अब एउटा सरकारमा बसेको नियम परिपालना गर्ने हिसाबले निषेधित क्षेत्रमा प्रवेश गर्न चाहिँ नदिनु उसको कर्तव्य हो। प्रहरीले त्यही कर्तव्य गरे हो। अब त्यहाँ गाडीले नै ठेलिदिन थाले पछाडि ज्यानकै माया लागेर होला प्रहरी पनि अघि पछि सरे, त्यो गाडी हुर्काएको पनि देखियो। त्यो बेलामा चाहिँ त्यहाँ इन्स्ट्यान्ट कमान्डर को छ, त्यहाँ इन्सपेक्टर छ, सही छ, को छ, उसले चाहिँ गाडीको चक्कामा है पर्ने गरी सुट गर्नलाई आदेश दिनु पर्थ्यो। अनि गाडीको चक्का सुट गरे पछाडि त त्यहाँभन्दा अगाडि जान सकिएन, सक्दैन। एउटा लेभलमा चाहिँ कन्ट्रोल हुन्छ। अनि त्यहाँ चाहिँ उल्टै त्यहाँ गएको, त्यहाँ झ्यालमा सायद अब दुर्गा प्रसाईलाई हेर्न चढाएको थियो कि के गर्न चढाएको थियो, गाडीमा चढ्न थालेको थियो, मर्ने गरी टाउकोमा लाठो वर्षाएको चाहिँ देखियो बरु है। त्यो गरेर रोक्नु त रोक्नै पर्यो नि, उसले सके जति लाएर जनतालाई दुःख नपाउने गरी अराजक गतिविधि हुन थाल्यो भने त रोक्नु पर्यो। मेरो विचारमा गाडीको टायर ब्रस्ट गराइदिनु पर्थ्यो। त्यो पछि गाडी चाहिँ एउटा अथवा दुईवटा टायर ब्रस्ट गरे पछाडि गाडी अगाडि बढ्दैन। अनि त्यस पछाडि ल्याएर शान्त हिसाबले ल यसरी जान पाइँदैन हजुर, हाम्रो पनि यो दायित्व छ भनेर फेरि आफ्नै क्षेत्रतिर फर्काइदिनु पर्थ्यो। त्यहाँ जानुहोस्, भाषण गर्नुहोस्, जे गर्नुहोस्, हामी पनि सुन्छौँ, कतिपय कुरामा तपाईँको कुरामा सहमति पनि होला भनेर हाम्रो सहमति पनि होला, उतै गएर भाषण गर्नुहोस् र हामी पनि सुन्छौँ, हाम्रो ड्युटी गर्न दिनुहोस् भनेर उतै फर्काइदिनु पर्थ्यो, मेरो विचार चाहिँ है।
अब मेरो विचारमा चाहिँ वर्दी हतियार सहितको पुलिसलाई आक्रमण गर्छ भने उसले प्रति आक्रमण गर्ने अधिकार राख्छ, मैले बुझेको।
सर सुन्नु न। एक्ज्याक्टली, तपाईँको यदि उसको ठाउँमा कमन म्यान भए भए उसलाई चाहिँ के गर्थ्यो, उसलाई पनि त्यही नै गर्नु पर्थ्यो कि।
होइन त्यो त हो, तर अब कतिपय कुरामा संयमता भन्ने पनि कुरा हुन्छ। राज्य हो, राज्यसँग अधिकार हुन्छ, अधिकार सँगसँगै चाहिँ उसको कर्तव्य पनि आएको हुन्छ। त्यसो भए त अपराधीलाई किन घुँडामुनि गोली हान्नु पहिला भन्थ्यो त, सिधै टाउकोमा ठोक्दै भइहाल्यो नि।
सरको कुरा सही हो सर, सरले त ब्यालेन्स कुरा गर्नुहुन्छ होइन,
त्यो अधिकार प्रयोग गर्दा संयमित भएर गर्नुपर्छ, त्यो राज्यको धर्म पनि हो होइन।
तर सर होइन,
होइन
तर होइन,
तर
केशव सर, त्यहाँ संयमित भन्ने कुरा हुन्न। म युद्ध क्षेत्रमा लडेको मान्छेले मेरो टाउकोमा गोली हान्न लागेछ भने अब मैले संयमित भएर उसको घुँडो ताक्ने होइन, उसको टाउकै ताक्ने हो।
हेर्नुहोस् सर, सेनाले गर्ने कुरा भयो, त्यहाँ सेना थिएन, प्रहरी थियो। सेनामा के सिकाइन्छ भने दुश्मनलाई घुँडामुनि नहान्नु, कि सिधै टाउकोमा कि छातीमा हान्नु, त्यो घुँडामुनि हान्ने होइन भनेर सिकाइँदैन है। त्यो चाहिँ सेनाले गर्ने कुरा भयो, त्यो चाहिँ वार जोनमा गर्ने कुराहरू भयो। तर त्यहाँ वार जोन थिएन कि, गृह प्रशासन भनेको चाहिँ सकेसम्म साम्य गर्ने हो। अनि आन्दोलनकारी पनि उग्र अनि त्यो प्रहरी पनि उग्र भयो भने अनि के देश चाहिँ 2 दिनमै गृहयुद्धमा जाँदैन त्यसो गर्यो भने?
हुन त हो सर, तर त्यो दुर्गाले गरेको कुरा चाहिँ सुन्नु न,
दुई पछि उग्र भयो भने त्यो कुरा त अलिकति बुझ्नु पर्यो क्या सर, हामी जतिको मान्छेले। कुरो त ठिकै होला होइन, अब
हो कि सर, तर दुर्गाले गरेको कुरा चाहिँ एकदम पब्लिक भड्काउने खालकै थियो है सर।
त्यो त डेफिनेटली हो नि। गरेको कुराको कुरा छोड्नुहोस् न, गाडीले प्रहरीलाई पेलेर त्यत्रो जत्था प्रहरीलाई किचेर जान पाइन्छ? दुर्गालाई त त्यो फौजदारी मुद्दा लाग्यो लाग्यो, हेर्नुहोस् अब सरकारले बाटो खोजिराखेको थियो। अब चाहिँ अब हुन त सरकारको हातमा कानुन छ, गर्ला, बलियोलाई बलियोले निर्दोषलाई थिच्ने हो भन्ने होला, तर उसले गरेको गतिविधि अराजक मात्र होइन, अपराधिक नै हो है। यो चाहिँ
तर
तर मलाई चाहिँ
नेताले त्यस्तो गर्नु
आज त्यो
अब केशव सरले भन्नु जस्तो
हुँदैन। नेताले सम्मान कमाउन सिक्नुपर्छ के।
त्यो
नेता भड्काएर नेता कति दिन
दुर्गेलाई
त्यो भिडियो त्यो
हुन्छ?
यस्तो हो नि सर,
2 दिन हुने हो।
त्यो भिडियो हेर्दाखेरि के श्री सर, त्यो भिडियो हेर्दाखेरि चाहिँ प्रहरी चाहिँ संयमित भएकै जस्तो देखिन्छ कि हामीले यसो टाढाबाट हेर्दाखेरि चाहिँ, भिडियो हेर्दा होइन, त्यो गाडी चलाएको त्यत्रो गर्दासम्म पनि प्रहरीले खासै चाहिँ एक्सन लिएन नि त।
अब मैले देखेको चाहिँ
प्रहरीले त्यो हदसम्मको गर्दा पनि संयमित नै मान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर मेरो अब फर्दर आकलन चाहिँ के हो भने दुर्गेलाई मुद्दा सुद्धा लाग्ने जेल हाल्ने काम सरकार पक्षले गर्छ। त्यस पछाडि अब यत्रो सिङ्गो आन्दोलनको कमान्डर भनेको छ भनेपछि अब कि चाहिँ आन्दोलन फुल्ली स्टप भएर अब सिद्धियो, अहिले मैले भने शब्द तुइनु पर्यो, होइन तुइँदैन आन्दोलन भनेदेखि त फर्स्ट माग नै उसलाई रिलिज नगरिकन त आन्दोलन अगाडि बढ्दैन भनेपछि आन्दोलन त अब पो जेन्युन हुन्छ कि यो जस्तो पो लाग्न थाल्यो नि मलाई।
अब यस्तो पनि हुनसक्छ कि त्यो उहाँलाई साइड लाएर अब अरूले आन्दोलन गर्न खोज्या होला होइन, साइड लाउने वातावरण बन्यो कि जस्तो लाग्यो।
होइन, यो माग
त्यो त नैतिकतै भएन, त्यो त नैतिकतै भएन।
नैतिकता त पार्टी पोलिटिक्समा के को नैतिकता, त्यहाँ 4-5 ग्रुप छन् होइन, एउटा ग्रुपलाई साइड लाएर अरूले त नेतृत्व गर्न चाहिहाल्छ नि, त्यही भएर त उनीहरू फ्रन्टमा आएनन्।
नै त्यो भने मतलब त्यो होइन नि सर, आन्दोलनमा जाने अथवा त्यो पक्षमा हुने भोलि अर्कोले लिन्छ, कसले लिन्छ त्यसो गर्दाखेरि?
काठमाडौँमा 5000 जनता मात्रै छ र होइन, काठमाडौँमा राजावादी 5000 जनता छैन नि, धेरै छन् नि, किन आएनन्?
ठिक छ।
काठमाडौँमा
अब मेरो चाहिँ आकलन चाहिँ उसलाई मुद्दा लाग्छ, जेल पर्छ भनेदेखि अबको पहिलो मागमै उसको पर्छ होला भन्ने मेरो आकलन छ। अब हेरौँ के हुन्छ।
माग चाहिँ देखाउने माग एउटा हुन्छ, तर गर्ने माग अर्कै हुन्छ के हजुर। हेर्नु होला।
ठिक छ, हेरौँ न, त्यो त भोलि भोलि थाहा भइहाल्छ नि, अहिले
त्यो त प्रष्टै छ नि, अशोक सरले भन्न खोजे तपाईँको राप्रपाको नेतृत्व पङ्क्तिले अहिलेको जुन यो समिति बन्यो नि त्यसलाई त असन्तुष्टि जाहेर गरेकै हो नि, म समितिमा बस्दैन भनेर भनिसक्यो त।
होइन, असन्तुष्टि होइन, उसमा छैन, त्यसमा म पार्टिसिपेन्ट छैन भनिरहेको छ त, समर्थन पो छ त, म एक्टिभ पार्टिसिपेन्ट छैन भनिरहेको छ त।
त्यो भनेकै उसको असन्तुष्टि त हो नि, होइन र भने?
ठिक छ त, त्यसमा त के फरक पर्छ?
त्यो त राजावादी अहिले तपाईँको राप्रपा त एक छैन अहिले।
हामीले भने चाहिँ अबको अवस्था चाहिँ के हुन्छ भन्ने कुरा पो हो गरेर त। अबको अवस्था के हुन्छ, कि त तुइनु पर्यो कि चाहिँ अझै एग्रेसिभ आन्दोलन हुने भयो भन्ने कुरा पो।
अबको अवस्था चाहिँ मेरो विचारमा अबको अवस्था चाहिँ कमजोर हुँदै जान्छ भन्ने हो केशव सरको लाइन जस्तै।
ठिक छ, होइन हेरौँ न त्यो त।
गिरी सर चाहिँ राजावादी रहेछ होइन।
किनभने तपाईँको
हजुर,
उहाँले चाहिँ अघिदेखि सोध्नुहुन्छ राजावादीले आन्दोलन गर्न पाउने कि नपाउने भनेर। सुन्नु है, यो आन्दोलन गर्नु नपाउने भने कसले भनेको छ, कहाँ भनेको छ
तपाईँलाई अहिले बोल्नु भएन है साँच्ची, मैले अहिले तपाईँलाई बोलाएको।
पाइयो नि त, आफ्नो विचार हो, विचार त राख्न पाइयो नि, राजावादी हुन पाइएन त, पाइयो नि।
होइन सर? तर
श्री सर नहुन पाउने के छ त, पाइयो नि।
पाइयो कि पाइयो कि, तर त्यो पाउने कि नपाउने भने त कसैले क्वेसनै गरेको छैन, सबैले पाउने भनिरहेको छ। तर आन्दोलनको पनि प्रवृत्ति हुन्छ, प्रकृति हुन्छ होला नि त। तर आजको चाहिँ के हो त, यो त सबैलाई मान्य, कसैलाई मान्य छ जस्तो त लागेको छैन होइन, सर्वसाधारणदेखि विज्ञहरू सबैलाई पनि।
त्यो त देखिँदैछ सर, एउटा कुन
र हामी चाहिँ
मलाई तपाईँले त्यो
पत्रकारको
आन्दोलनको विरोधमा छौँ यो प्रकृतिको।
किताबमा लगेर किन हालिदिनु भयो अरे फर्सी? मलाई तपाईँले त्यो किताब किन लगाएर हाल्नु भयो अरे नम्बर 1?
तपाईँ राजावादीको चाहिँ एकदम भरपुर पोषण पक्षमा हुनुहुन्छ सर। यो मैले अघिदेखि कमेन्ट पनि गरिरहेको थिएँ, बोल्नु नमिले पनि।
ए श्री सर, तपाईँ
अब आन्दोलनै गर्नु पाउने नपाउने भनेको यहाँ क्वेसनै कसैले गरेकै छैन, अनि तपाईँले त्यही क्वेसन
ए श्री सर
होइन नि, अघि त
सबैलाई सोध्नुभयो नि त।
तपाईँलाई
हेर्नु, यहाँ सुन्नु, यो मैले चलाउनु सुरु गर्नुभन्दा अगाडि यहाँ व्यापक रूपमा यो जस्तो हाम्रो प्रयास सरले यो के हो भनेर भन्नुभएको थियो, यो गर्नै हुँदैन, यो नियमले दिन्न, यो नचाहिँदो वाहियात हो, यिनलाई सबलाई बन्द गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर मैले क्वेसन राखेको हो, मेरो क्वेसन होइन यो। कुरो बुझ्नुभयो नि? मैले यहाँ धेरै च्याउ च्याउ सुनिसकेपछि धेरैजनाको कुराहरूलाई पिक गरेर मैले कन्क्लुजन निक्लाउनको लागि तिनवटा क्वेसन राखेको।
श्री सरको चाहिँ अब आजको वार्तालापबाट चाहिँ तपाईँ राजावादीमा ल्याएर हालेको होइन कि तपाईँ त्यही किताबमा हुनुहुन्छ भन्ने चाहिँ आभास भएको हो।
मेरो धारणा त प्रष्ट रूपमा के हो भन्दाखेरि अहिलेको के के तन्त्र यसले काम गरेको छैन, गतिलो काम गरेको छैन, रिजल्ट दिएको छैन, प्रष्ट रूपमा भन्दाखेरि होइन।
त्यो कुरो त्यही हो क्या सर, तपाईँले दायाँ यसो कान सिधै समात्नुहोस् क्या, कान घुमाएर समात्नै पर्दैन।
होइन, श्रीजीले त अघि धेरै च्याउ च्याउ भए पछाडि एउटा सिरियस मोड को रोल गर्नुभएको हो, राम्रै भयो नि त।
पख्नु न।
त्यसो अघि त कसैले भने कसैले नसुन्ने थियो, अहिले कम्तीमा पालो पालो सबै कुरा सुन्यो, राम्रै भएको छ।
त्यो गरेको हो।
अब तर कस्तो भने यो आन्दोलन चाहिँ कसरी गर्नुपर्ने भने यो नेताहरू गनाउने नेताहरूलाई फाल्नै पर्ने भएको छ।
तपाईँ
बरु आन्दोलनको उद्देश्य चाहिँ संविधान संशोधन गर्नुपर्छ अथवा चाहिँ नि यो बरु जनमत सङ्ग्रह नै गर, ल गर्नुपर्छ, राजावादी भोट धेरै छ, जनताले राजा चाहेका छन्, ल गर भन्यो भने त वैधानिक हिसाबले त्यो गर्न जानु पर्यो नि त।
त्यही हो, मेरो पनि धारणा यही हो।
ल त्यो पनि गरेनन् भने उनीहरूलाई आन्दोलनै जान मन लाग्यो भने चाहिँ आन्दोलन गर्ने यार, दुईजना आजै मरिसके यार, बिचरा जनताको छोरा होइन। अब त्यो चाहिँ ए मैले चाहिँ गएर भड्काइहाल्छु, जनता भड्केर आइहाल्छन् अनि म हिरो भइहाल्छु, त्यस्तो पनि आन्दोलन हुन्छ। त्यो विशुद्ध आफूहरू हिरो हुनको लागि गरेको आन्दोलन हो।
होइन
राजालाई नै चाहिँ नि त्यो यो आन्दोलनले त्यो म प्रतिस्थापित हुन सक्छु भन्ने छैन, नत्र त राजाको लागि गरिएको आन्दोलन हो भने त राजा अब राजा छैन नि अहिले त, अहिले त जनता छन्, आउनु पर्थ्यो नि त, उनी पनि आन्दोलन आउनु पर्थ्यो, अनि बल्ल चाहिँ एउटा जनलहर आउँथ्यो कि ल आउन सकेनन्, राजा हो आउन सकेन, ल ल कुनै माध्यमबाट भन्नु त पर्थ्यो,
होइन, त्यही त्यही त राजाले पनि त
अब मिस्टर सरले
राजाको सपोर्ट छ।
राजाले
भने जस्तो
अनि राजा चाहिँ के हो, राजालाई चाहिँ लगेर चाहिँ हामीले त्यो राखिदिनु पर्ने, नबोल्ने नसुन्ने होइन, राजालाई हामीले लगेर राखिदिनु पर्ने के, अनि त्यहाँ लगेर राखे पछाडि फाइदा के हुन्छ हामीले थाहा पाउनु परेन आन्दोलनमा जाने मान्छेहरूले
एकछिन है। हो, त्यही त उनको त्यहाँ गएपछि एजेन्डा के हो, कार्यकारी राजा हो कि सेरेमोनियल राजा हो कि
अब बुलजीले सुन्नु न,
एजेन्डा के हो होइन।
होइन, के के एजेन्डा हुन् होइन, एजेन्डा के के हुन्, सङ्घीयता के हुने, सबै कुराहरू क्लियर कट आएको भइदिए भए मान्छे एजेन्डाले ड्राइभ हुन्छ कि सर, व्यक्तिले ड्राइभ हुन्छ नि।
बुलजीले भने जस्तो, म तपाईँले अघि मलाई भनेको क्वेसन चाहिँ यसलाई म्यानेज हुनु पर्यो र सस्टेनेबल डेभलपमेन्ट भन्छ नि, लर्डमा कसलाई मुड चल्यो एक ठाउँमा के गरिदिने, अथवा त्यो लडी विकास भएन, सस्टेनेबल विकासको लागि चाहियो। र होइन यहीँबाट छान्ने भन्यो भने सिन्डिकेटको पोलिटिक्स हो अहिलेको, सिन्डिकेटको जति यो तिन दल अहिले भर्खरै यिनीहरू यही केस
त्यो सरले भने ठिक हो, अहिलेका तिन दलमा समस्या छ।
पढ्नु न, यही केस आएपछि यही राजतन्त्रको हो हल्ला धेरै भएपछि यिनीहरू तिन दल बसेर त्यो के जाति विधेयक, टिआरसी विधेयक के के भनेर कुलमान बेचेको भन्ने हल्ला आइरहेछ होइन, त्यही विधेयकको लागि अहिले आएर यिनीहरू बस्दैछन् भनेपछि यिनीहरूको गतिविधि त देखिराखेकै छ। हिजो
यस्तो हो कि सर,
अहिलेको अवस्था त
जुन विरोध गरेर
यिनीहरू गतिला,
साटासाट हो,
उनीहरू आइरहेको
यिनीहरू एक मिनट मैले बोलिहालेँ, यिनीहरू गतिला नभएपछि
साटासाट। माओवादीले कुलमानसँग टिआरसी साटेको,
यिनीहरू
अनि के अरे काङ्ग्रेसले गवर्नरसँग साटेको, अनि होइन यो सबै साटासाट हो।
थियो,
जनतालाई राजा चाहियो होइन कि, जनतालाई चारवटा कुरा चाहियो हो के, जनतालाई चाहिएको चारवटा कुरा हो अहिले मैले देखेको चाहिँ।
अनि यस्तो गर्दाखेरि हो। अनि अब अघि दोष लाउनु भएको थियो नि, अघि मलाई कसैले दोष लाउनु भएको थियो राजावादी भनेर, हो नाङ्लो ठटाउनु पर्छ, नाङ्लो ठटाउँदाखेरि त्यो नाङ्लो राजा हुन्छ भने म ठटाउन तयार छु।
एउटा कुरा भनेको चाहिँ यो एक्ज्याक्टली जनतालाई चाहिएको चारवटा कुरा के हो भने यो
त्यही त त्यो नाङ्लो त्यो बोलौँ सर,
अब हात्ती तर्सिँदैन भन्ने कोही हुनुहुन्छ भने आउनु होला है।
ल तपाईँ बोल्ने कि म बोल्ने?
होइन,
होइन हात्ती त।
मेरो आशय मात्रै के हो भने सरले जुन राजाको नाङ्लो ठटाउने भन्नुभयो नि, राजाको नाङ्ले कसरी फिन्ने, कसरी चाहिँ नि केलाउने भन्ने कुरो त आउनु पर्यो नि त होइन। पहिलाका खराब भए, तर त्यो नाङ्लोले कसरी काम गर्छ एकछिन मलाई भन्नु, अनि कमेन्ट गर्नु होला है सर, म अनि कमेन्ट गर्नु होला।
यसो यो चाहिँ पख्नु न, अहिले वार्मअप राजाको भनेको मैले बुझेको राजा भनेर यहाँ जसले जति कुफ्री पाफ्री जे जे गरे पनि राजा थपक्क आएर हिजो
नै नै मैले तपाईँलाई मात्रै भने होइन कि ओभरअल कुरा गरेँ है, तपाईँलाई मात्रै इङ्गित गर्न खोजे होइन सर, श्री सर।
सुन्नु न, त्यही त म भनिदिन्छु, मैले बुझेको यदि राजाको, यदि नेपाली जनताले साँच्चीकै अब बुझेर नयाँ सिस्टम चेन्ज गर्ने हो भनेदेखि त राजा थपक्क ल्याएर राजालाई पुरै शासन दिनेवाला पनि कसैले छैन हेर्नुहोस् होइन, र राजा एक्टिभ हुनेवाला पनि छैन। अबको भने पुरै फेरि पनि नयाँ संरचना होला, निर्वाचन प्रणालीमा चेन्ज होला, प्रत्यक्ष कार्यकारीका कुरा आउलान् होइन, शासन गर्ने विधिहरू फरक होलान् क्या। सांसद
ए श्री सर, त्यही त त्यो तपाईँले सुन्नु न, तपाईँ हामीले सुन्नु न, तपाईँले सुन्नु न, तपाईँले अरू मान्छेले यसो गर्ला भनेर एज्युम्सन गरिदिएकै आधारमा तपाईँले आफ्नो धारणा बनाउनुहुन्छ त, पहिलो कुरा है।
हारेका गएर मन्त्री हुने, सांसद किनबेच गरेर पास गर्ने
दोस्रो कुरा, जुन मान्छे म शासन गर्न आउँछु भन्ने हो त्यो मान्छेको कङ्क्रिट खाका आउनु पर्दैन त। म यस्तो यस्तो गर्छु, सेरेमोनियल हुँदैन, म कार्यकारी नै राजा, एकछिन एक मिनटमा सकेँ, एक मिनटमा म सकिहालेँ, त्यसपछि कमेन्ट गर्नु होला सर।
होइन। तपाईँहरू एउटा सङ्कीर्णतामा चाहिँ के सुन्नु न,
म कार्यकारी राजा हुने हो, मेरो यो प्लान हो, प्रदेश खारेजीमा जानुपर्छ
होइन तपाईँ मैले बुझेरै भन्नु तपाईँले राजामा फोकस गर्नुभयो, तपाईँले राजा भनेर ज्ञानेन्द्रमा फोकस गर्नुभयो सर, त्यो होइन क्या।
होइन।
मैले के भनिरहेको छु, कुनै व्यक्तिमा फोकस होइन क्या,
अनि राजा भने अर्को को हुन्छ र सर?
तपाईँ व्यक्तिमा फोकस गरिरहनु भएको छ क्या।
राजा भने त अरू कोही हुनु अहिलेको अवस्थामा।
प्याकेज आउँछ क्या।
मतलब त्यो आउनु पर्यो भन्नु खोजेको कि राजा ल्याउने मान्छेले पनि राष्ट्रपतिको ठाउँमा राजा ल्याएरै अनि अहिलेकैले चलाउने हो भने त्यसको तुक के होइन, हामीले विगतमा देखेकै हो। ल साँच्चीकै म कार्यकारी भएर आउँछु, यो मेरो एजेन्डा हो, प्रदेश खारेजी गर्छु, यस्तो संरचना बनाउँछु भन्ने खालको एजेन्डा सहितको पुरा प्लान सहितको आयो भने मान्छेले त्यसपछि मान्छेले सुन्नु न भन्छु, त्यसपछि मान्छेले सपोर्ट, मैले तपाईँलाई भन्नु खोजेको होइन कि सर, मैले ओभरअल कुरा गरेँ।
कार्यकारी राजा भन्ने कल्पना हुँदैन हो सर। अब आएर कार्यकारी राजा भन्ने कुरा सम्भव हुँदैन।
त्यसपछि मान्छेले सपोर्ट गर्ने नगर्ने त्यसपछि आफ्नो विचार बोलाउन नि त। अब अहिले राष्ट्रपतिको ठाउँमा राजा ल्याउने भनेका छन्, अब त्यसपछि what next होइन, त्यसपछि त केही छैन, प्लान हुनु पऱ्यो नि त, फ्युचर प्लान के त, केही पनि छैन। मान्छे त व्यक्तिले ड्राइभ हुने होइन नि त सर, एजेन्डाले हुने हो, विचारले हुने हो। भोलिको परको मेरो जेनेरेसनले के पाउला भन्ने त्यसले ड्राइभ हुने हो नि त मान्छे, जस्तो लाग्छ है मलाई।
त्यो तपाईँले बुझेको कुरो तपाईँको कुरो भयो, मैले बुझेको कुरो के हो भने यो आन्दोलन आज अन्तिम होइन, वामअप हुँदैछ। अब त्यसबाट पुरै छानिँदै निखारिँदै जाला होइन, पछि भएपछि सिस्टमहरू आउला।
के निखारिन्छ श्री सर, के निखारिँदैन सर? श्री सर, यो धेरै ननिखार्नु, यो धेरै निखारेर केही पनि आउन्न। जति निखारे पनि हुने के हो भने हामीले एउटा व्यक्तिलाई राजा तपाईँले मान्न पाउनुहुन्छ, व्यक्तिले आफ्नो राजा मान्न पाइयो, पुरो सम्पूर्ण समाजलाई नागरिकलाई तैँले राजा मान्नै पर्छ भनेर अहिलेको नागरिकले मान्दैन कि राजा बनेको व्यक्ति हो। एउटा व्यक्तिलाई व्यक्ति पूजा गर्न पाइन्छ, तर सम्पूर्ण समाजलाई तैँले राजा मान्नै पर्छ, तैँले मैले पूजा गर्ने व्यक्तिलाई पूजा गर्नै पर्छ भन्ने त्यो सोचमा अब समाज फर्किँदैन जस्तो लाग्छ। हिजो भयो अहिलेसम्म जति राजाहरू छन् र राखिएका छन्, जुनलाई हामीले उपमा उदाहरण दिइन्छ, तिनीहरू पनि त्यो कुरा मानेर बसेका छन्। तिनीहरूको हैसियत पनि त्यहाँभन्दा माथिल्लो स्तरमा अहिले तर लोकतान्त्रिक मुलुक भनेका ठाउँमा त्यहाँभन्दा माथिल्लो स्तरमा छैन, चाहे अलिकति केही चाहिँ यो साउदी यो अरेबियन कन्ट्री बाहेक है। अब अहिलेको मानव समाजले त्यसरी व्यक्तिले व्यक्तिलाई पूजा गरेर सिस्टमको उत्कृष्ट व्यक्ति जन्मसिद्ध उत्कृष्ट हाम्रो परम्परा भनेर एउटा व्यक्तिलाई आफ्नो सांस्कृतिक रूपमा मान्दछ त समाजलाई त्यसरी नै त लिएर जानुपर्छ। त्यो नै समस्याको समाधान हो, त्यो नै उत्कृष्ट तरिका हो, यसले सब चिजको समाधान हुन्छ भनेर सोच्नु, त्यसलाई व्यक्तिले आफ्नो सोच बनाउनु अलग कुरा हो। समाजले त्यसरी अगाडि बढ्दैन जस्तो मलाई त्यस्तो लाग्छ। त्यो साथीहरूको मत पनि त्यही।
ठिक छ त सर। अनि त्यो
हामीले अहिले छ त सर, एकछिन है, अहिले छ त हामीसँग तपाईँ आफै व्यक्ति, हामीले हाम्रो समाज अहिले भएको व्यवस्थामा यी जो जो नेताले जे जे गल्ती गरेका छन्, बदमासी गरेका छन्, त्यो त्यो ठाउँमा पुगेर त्यो सबै ठिक गर्ने अधिकार तपाईँलाई छ, मलाई छ, यहाँ भएका सम्पूर्ण साथीहरूलाई छ।
हामी
त्यो मेहनत गरौँ, त्यतातिर लागौँ, त्यतातिर अलिक बढी ध्यान केन्द्रित गरौँ। हिजो यी नेताहरू पनि 20 वर्ष, 10 वर्ष, 30 वर्ष जेल बसेर दुःख गरेका हुन्। अहिले हाम्रो पुस्ताले पनि यो सुशासनको लागि अलिक बढी मेहनत गरौँ, अलिक बढी दुःख गरौँ, अलिक बढी लगाव लगाउँ। हामीलाई छिटो चाहिएको छ, सजिलै चाहिएको छ। हाम्रो सामन्ती सोच, संस्कृति, हाम्रो जीवनशैली, हाम्रो ब्लडमा पनि त्यो सामन्ती सोच छ कि हामीमा अझ बढी हामी सामन्त नै हौँ। त्यस कारणले त्यो खालको सोचले हाम्रा नेताहरू अहिले राजै भएर बसिरहेका छन्, उनीहरूले सत्ता छोड्न चाहन्नन्। तब हामीले त्यो नैतिकता सिकाउने हिम्मत गरौँ, युवाहरूले त्यो खालको बाटोमा हिँड्ने अभ्यासलाई सुसंस्कृत गरौँ। त्यसपछि समाज स्वतः एक खालको अटोनोमस रूपमा चल्छ। अटोनोमस समाजको निर्माण गरौँ। यो एउटै उसमा फ्रेमवर्कमा समाज बसिरहनुपर्छ, फ्रेमवर्क बनाएर राखिदिने काम चाहिँ नगरौँ भन्ने सोच हो जस्तो लाग्छ। हुन त अब तपाईँको व्यक्तिगत विचारलाई सम्मान गरियो सर।
सरको अनुरोध होइन त, रविन सरको अनुरोध यही होइन त, रविन सरको अनुरोध होइन त यो, यसो गरौँ भन्ने कुरा।
अनुरोध होइन, अब यो यथार्थ
रवि सरले पछाडि गर्नुभएछ।
ए यथार्थ त्यही हो।
यो त ओलीबाले बनाउन छोडेको 3 वर्ष पुरानो तपाईँको यो टावर हो सर। म अस्ति पुगेको थिएँ टावर भ्रमण गर्ने क्रममा नवलपुरमा।
हजुर हजुर।
यो 3 वर्ष अगाडिदेखि अहिलेसम्म जस्ताको
अनि यस्तो टावर बोकेर आएर अनि यही टावरवालाको पछि पोषण गरेर भयो त सर।
छैन नि सर। टावरवालाको पक्ष पोषण तपाईँलाई म व्यक्तिगत रूपमा केही भन्दैन, एउटा व्यक्तिको पूजा गर्नु भनेको टावरकै पक्ष पोषण हो। म त व्यक्तिको पूजा गर्नेहरू प्रवृत्तिहरू त्यसले टावरको पक्ष पोषण गर्छ भन्छ। हामी व्यक्तिको पूजा गर्दैनौँ, हामी सिस्टमलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, अगाडि लैजाने, त्यसलाई बनाउने, कमी कमजोरीहरूलाई सुधार गर्ने, व्यक्तिहरूलाई साइड लगाउने, त्यता जानुपर्छ।
अब खै सर, अब आफ्नो त बुढ्यौली लाग्न थाल्यो, लड्दा लड्दै हेर्नुहोस् बिरेचोरबाट थालेको अब घुमिफिरी उतैतिर पुग्नुपर्ने स्थिति आयो। बडो विडम्बना छ, के गर्ने सर?
त्यो त ठिकै हो, सन्तुष्ट त हामी छैनौँ सर।
होस् होस् सम्हालेदेखि बिरेचोर भन्न थाले हो।
हामी हरेक हामीले
मैले जब सुन्नु सर, जब मैले अलिअलि समाचारहरू सुन्न ओर्न थालेँ त्यतिखेर मेरो उसमा चाहिँ यो राजनीतिक रूपमा बोलेको शब्द भने बिरेचोर र अर्को खोइ के भन्थे, ऐश्वर्या कुनी के भन्थे, अनि वीरेश्वर देश छोड भनेर बुझेको, तर घुमिफिरी फेरि के अरे रुङ्राटार भने जस्तो उतैतिर पुग्नुपर्ने स्थिति बनाए। यो सबै सिस्टमले 35 वर्षसम्म पनि एउटा के भन्छ जनताको विश्वास जित्न नसक्ने यो कस्तो सिस्टम ल्यायो हामीले, कस्तो नेता जन्मायौँ, बडो विडम्बना छ सर।
त्यो होइन सर, धेरै चिज चेन्ज भइसकेको छ। नागरिकले नागरिकको पावर हुन्छ, नागरिकले राजा फाल्न सक्छ।
केही चेन्ज भएको छैन सर, मलाई त केही चेन्ज भएको छैन। म सुन्नु न रविन सर,
राजाहरू केही होइनन्, नागरिक सम्पूर्ण हुन् भन्ने चेतना चाहिँ विकास भएको छ है। समस्याहरू छन्, त्यो चेतनामा त्यो अधिकारमा।
म ठुलो हुनु पनि सरकारको यो गणतन्त्रकै then हो भने त मैले भन्नु केही छैन, म बुढो हुनु पनि यही गणतन्त्रको then हो भने त मैले भन्नु केही छैन होइन।
अब त्यसको प्र्याक्टिसमा अभ्यासमा भएको कुरा गर्दैछु कि सुन्नु न।
योभन्दा अरू चेन्ज केही छैन।
अब त्यो यस्तो छ कि हामी कहाँ अहिले स्थानीय स्तरमा जुन एक खालको पावर गएको छ, त्यो चिजहरू ठिक छ। अभ्यासमा आएका कुराहरू कतिपय राम्रा कुराहरूलाई समस्याहरू छन्, त्यसमा सुधारका ठाउँहरू प्रशस्त छन् होला होइन।
त्यो पावरले सर तपाईँलाई त्यो स्थानीय पावरले के भएको छ भन्ने कुरो हो।
अब कार्यान्वयनमा जाने कुरामा त्यसलाई नियमित गर्ने कुराहरूमा हामीमा संस्कारहरू विकास नभएको कारणले त्यहाँ समस्या छ। बिस्तारै त्यसलाई पनि त्यो दिशातिर लानलाई तपाईँ हाम्रो मेहनत जरुरी छ जस्तो लाग्छ है। जसरी अब यी पुराना पार्टीहरूलाई।
अनि अहिलेकै सिस्टमले होइन सर, ए सर यो बुढोबाउ र नाति भनौँ होइन, यो चाहिँ सिस्टमको चेनको बुढोबाउ र नाति भन्नु पर्ला होइन।
हजुर,
यो नगरपालिका र सङ्घीय सरकारले के गरिरह, के नाटक गरिरह्यो?
के नाटक गरिरहेको म भनिदिन्छु,
अब मैले भनिसकेँ,
ठुलो परिवार होइन।
के नाटक गरेको म भनिदिन्छु।
कार्यान्वयनमा तपाईँ हामीले मेहनत नगरेको के छ, तपाईँ हामीले पनि धेरै कुराहरू छोडिदिएको, तपाईँ हामी सबै लाग्यो भने यसमा धेरै छिटो सुधार हुने ठाउँ छ, आधार छ, स्ट्रक्चर बनिसकेको छ। स्ट्रक्चरलाई तपाईँले एक्जिक्युसनमा लाने कुरामा तपाईँ हामीमा कमजोरी छ, त्यसलाई व्यवस्थापन गर्न सक्यो भने धेरै छिटो धेरै चिज परिवर्तन हुन्छ। यति मात्रै कुरा ठिक होला जस्तो लाग्छ।
कसरी यो सिन्डिकेट कसरी तोड्नुहुन्छ तपाईँ? यो सिन्डिकेट कसरी तोड्नुहुन्छ?
सर यो सिन्डिकेट तोड्न फेरि जङ्गल जानु पर्दैन कि सर, यही गर्न सकिन्छ।
यो सिन्डिकेट तोड्न अलिक 30-40 वर्ष लाग्छ।
यो सिन्डिकेट तोड्नलाई होइन
यो सिन्डिकेट तोड्न घटीमा पनि 40-50 वर्ष लाग्छ होला मेरो विचारमा।
लाग्दैन सर।
ल सरहरू,
अस्ति रवि आएर 20 सिट ल्याइसक्यो, अब अर्को आउँछ 20 सिट लिएर आउँछन्, बालेन आउँछन्, सब हल्लाउँछन्, यसरी जाने हो कि अलिक सकारात्मक पनि सोचौँ न हो।
ए बालनलाई, अब बालनलाई बिस्तारै हेर्दै गर्नुहोस् न, बालनलाई के हुन्छ।
ल ल ल अब सरहरू गुड नाइट। सरहरू अब कता कता के के हल्लाउने हल्लाउनुहोस्, मैले चाहिँ गुड नाइट भने शुभरात्रि, बिदा भएँ।
रविन सर बालन बालन भन्ने हुन्छ, बालनको पनि अब बिस्तारै के गर्छ हेर्दै जानुहोस् न।
ल गुड नाइट।
ठिक छ, तिनीहरू समस्या आयो भने तिनी पनि जान्छन्, जस जहाँ समस्या आउँछ ती जाने हो नि कि, व्यक्ति ठुलो कुरा होइन है हामीले।
यो होइन अन्तिममा एकछिन है ए Rabin sir, Rabin sir, Rabin sir, Rabin sir, Rabin sir, ए रविन सर, अब यो गर्नु पर्यो।
हजुर हजुर,
लास्ट टाइम मैले गुड नाइट त भनेको थिएँ, अविनाश भाइलाई देखेँ एकचोटि, अविनाश भाइको नि अलिकति सुनिहालौँ त ल।
ल सुन्नु सुन्नु, अविनाश भाइको त फेरि अलिक चर्कै आउनुपर्छ है।
गुड नाइट भन्ने
अविनाश भाइ बिस्तारै बोलेर हुँदैन, अलिक चर्को दह्रो खराब त्यो एक एउटा आउनुपर्छ है, अरू कोही बोल्नु नमिल्ने गरेर।
ल अविनाश भाइको जाओस् त, ल म बोल्दिनँ।
सरहरू, सर्वप्रथम त मैले आज आन्दोलनमा मारिएका आत्माप्रति चिर शान्तिको शुभकामना व्यक्त गर्छु र घाइतेहरूको उचित उपचारको व्यवस्था गर्न म यो राज्यलाई फेरि पनि आग्रह गर्छु। आजको दमन राज्यले दमनकारी नीति लिएको र राज्य फेरि एकचोटि फेल भएको यो अर्को उदाहरण हो। हामीले हिजो पनि भन्दै आएका थियौँ, पटक पटक भन्दै आएका छौँ, यो शान्तिपूर्ण आन्दोलनलाई नचिडाइयोस्, यो शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न नखोजियोस् र यो शान्तिपूर्ण आन्दोलनलाई नभड्काइयोस्। राज्य प्रशासनले हिजोबाट हिजो गएका मितिदेखि सुन्नुहोस् सुन्नुहोस् सरहरू, भन्न दिनुहोस् नत्र म बोल्दिनँ।
शान्तिपूर्ण आन्दोलन हो र आज। कस्तो हो र शान्तिपूर्ण आन्दोलनै थियो त नि, जनताको
हेर्नुहोस्।
बिचमा नबोल्नुहोस् न सर, भन्न
घर घरको माथिबाट
अविनाश, तिमी फ्रन्ट।
दिनुहोस् न।